तपाईले हाम्रो च्यानल एकपटक सब्सक्राइब गरेर हामीलाई सहयोग र हौसला दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ।
जिन्दगीको गोइठोमा एक्लै। ए के गर्नु ढोका? भोलि घरमा बस्दा सम्हालेर बसे भेटलिस घुम्ने गरी। ला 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 ला।
के गर्दै हुन्छ आज?
ढोका के को ड्याङ ड्याङ पारेको? काम छैन? एकछिन फुर्सदले यसो। को छ बाहिर?
केटाकेटीले हो कि? कस्तो साह्रो हुन्छ।
यस्ता आमाबाट जन्मेको छोराछोरी कहाँबाट गति लाउनु त? के भयो के?
कतिसम्म गाली गर्न सक्नुहुन्छ मलाई?
अब तँलाई नि हो गाली गर्ने, अर्काको श्रीमतीलाई गाली गरेर भएन क्यारे।
होइन, तपाईँले मलाई देखिसहनु भएन है अहिलेसम्म।
देखि नसक भयो अहिलेसम्म यी हुन्थ्यौ।
के भन्नु र मैले तपाईँलाई मेरो माया लाग्दैन त मैले के चाहिँ भन्न सक्छु?
देखाएर देखिने कुरो हो माया भन्ने कुरो, मनदेखि गरे भइगयो नि। ए बाबा भन्दै माया गर्नु पर्दैन होला त।
मैले पनि त सबै थोक छोडेर तपाईँसँग आएको हो नि।
मैले चाहिँ समातिरहेको छु सबै थोक, बाबुआमा सबै थोक मैले छोडेर त आएको नि, तिमीहरूले मात्रै छोड्छौ?
तपाईँ के
जानेछ केही कुरो भन्न पाएको छैन, ठुस्स आँसु झारो अनावश्यक।
मेरो आँसुले तपाईँलाई पोल्छ पनि?
दाउरै चाहिने थिएन नि, भात पकाएर तेरै आँसुले पोल्ने भएदेखि नचाहिने नचाहिने कुरो गर्छे। किन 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 आइरहेको, के भएको? एकछिन मलाई यसो फुर्सदले बस्नु दिन्छ कि भनेको, आएर राम्रै आँसु झारी गएका आँसु। खै कति झर्न सकेका हुन् यी छोरी मान्छेका आँसु? एउटा के चित्त बुझेन अघि पिलित्त पिलित्त झारिसकेका हुन्छ। माया गर्छु त म, माया गरेकै छु, माया गरिरहेकै छु, के चाहिँ गरिदिनु पर्ने हो कुन?
केही गर्नु पर्दैन भयो कि? मैले हजुरबाट केही भनेको छुइनँ नि।
अनि मैले चाहिँ के भनेको छु त?
मैले अहिले के भनेको थिएँ र न्यु खोज्नु भएको?
मैले नि खोजे हो?
के भनेको थिएँ त मैले?
अचम्म छ।
झगडा गरेको थिएँ, बाजेको थिएँ?
आफ्नो काम गर्नु नि, अफिस जान ढिला भयो, खाना पकाउँछ कि पाकिसक्यो? खाना पनि के पाक्छ र?
आज के हो पनि थाहा छैन है हजुरलाई।
के भएको छ, के भएको छ, के हो आज? ए बोल्ने, के भएको छ आज? के हो आज? के हो भोलि, के हो बिहानदेखि पर्सि, के हो बेलुकादेखि निकोर्सी, के हो भनेर सम्झेर क्यालेन्डर हेरेर बस्ने बानी भए पो थाहा हुन्छ। काम काम काम, जहिले तहिले काम काम। अब काम नगरिकन हुँदैन म्याम, के गर्नु त?
तिमीहरू लोग्ने मान्छेको सबै जातै यस्तो हो कि तिमीहरूले कहिले पनि एउटा छोरी मान्छेको फिलिङ्स बुझ्नै सक्दैन। मैले तपाईँलाई केमा कमी राखेको छु? मान्छेको अगाडि केमा कमी राखेको छु भन्नु त? मैले तपाईँले जे जे भन्नुभएको छ त्यो गरेकै छु नि होइन? तर पनि तपाईँ मेरो भावना कहिले बुझ्न सक्नुहुन्न। मेरो माया लाग्दैन तपाईँलाई।
अब के छाती चिरेर देखाउँ कि के गर्नुपर्ने? अचम्म लाग्छ। यहाँभन्दा माया के गर्नुपर्ने? खान दिएकै छ, बस्न दिएकै छ, लाउने कुरा ल्याइदिएकै छ, यो लाउँछु ऊ लाउँछु, यहाँ जान्छु उहाँ जान्छु भन्दा सकेसम्म गरिदिएकै छ, भरसक आफै नलगाइकन श्रीमती नै लाओस् भनेर दिएकै छ। के चाहिँ गर्नुपर्ने हो? त्यसै पीडित त मलाई त यो छोरी मान्छेले यो जतिखेर पाए त्यतिखेर आँसु झारेको देख्दा नि यस्तो सनन रिस उठेर आउँछ।
भइगयो, अफिस जानु तपाईँ।
खाना तयार गर, म आएँ। कति सुत्न सके अब दिनभरि? मान्छे अफिस गएर कत्रो काम गरेर आइसक्यो, सुत्या छ, सुत्या।
ए कतिखेर आएछ हजुर?
बिहानै आएको, सुत्न खान बस्न बाहेक केही जाने छैन।
कतिसम्म भन्न सक्नुहुन्छ हो हजुरले मलाई? कतिसम्म भन्न सक्नुहुन्छ?
नचाहिने कुरा भनेको छैन।
म तपाईँलाई माया गर्छु।
मान्छे अफिसबाट काम गरेर आइरहेछु, माया भन्दा अरू थोक केही पनि छैन।
माया गरे हो भने त ऊ बाटोमा बसेर टक्क आउने बित्तिकै चट्ट केही खानेकुरो दियो भए कति राम्रो। दिनभरि अफिसमा गलेर आएको मान्छे यसरी लखतरान भएर आँसु माया चाहियो भनेर तानेको छ।
तपाईँलाई थाहा छ एउटा कुरा,
हजारौँ कुरा थाहा छ, के के एउटा मात्रै
आजभन्दा के भन्नु र तपाईँलाई,
भन्नु पनि परेको छैन। काम न काज के तिमीहरूको ल्याङ ल्याङ त्यही हो जहिले तहिले, के खान भनिरहनु पर्यो। त्यही एउटै कुरो हो, माया गरिनस्, आज मेरो यो दिन, भोलि मेरो यो दिन, त्यहाँभन्दा के जाने छ र?
मैले कहिले हजुरलाई त्यसरी घुर्काएको छु, कहिले चाहिँ भनेको छु भन्छु त? कहिले भनेको छु मैले त्यस्तो?
कहिले चाहिँ भनेको छैन भन्न। यो दिन चाहिँ भनेको छैन तँलाई मैले बिहान उठ्ने बेला यो दिन भनेको छैन, बेलुका आउने बेला यो दिन भनेको छैन भन्ने कुन चाहिँ दिन रेकर्ड छ त्यो चाहिँ भन्न।
भयो, मलाई हजुरसँग डिस्कसै गर्नु छैन।
मलाई पनि रहर छैन।
सायद आज हाम्रो एनिभर्सरी भन्ने कुरा पनि थाहा भएन होला तपाईँलाई।
अब वर्षेनी आइरहन्छ एनिभर्सरी, अब त्यो कुन ठुलो कुरो भयो?
मैले बिहानदेखि तपाईँको लागि नि सब सिँगारेर बसेको थिएँ, तपाईँकै लागि मैले कत्रो कत्रो प्लानिङ गरेको थिएँ, आज घुम्न जाने भनेर मैले कत्रो मिलाइरहेको थिएँ।
अब घुम्न गएर बेलुकाको छाक टर्छ। ए बाबा, एनिभर्सरी कति वर्ष मनाउने, कति वर्ष, वर्षौँ, कतिौँ वर्ष मनाउने? अनावश्यक रूपमा त्यसमा किन खर्च गर्नु पर्यो? त्यो खर्च गर्ने पैसाले त केही यसो घरमा केही जोड्नु नि। एनिभर्सरीको नाममा राम्रै घुम्न गएर ए तमासा देखाएर फोटो खिचेर हालेर के कसैले आशीर्वाद दिँदैन होला, हाम्रो लामो आयु पनि हुँदैन होला एनिभर्सरी मनाएर।
भयो, हजुरसँग मलाई केही कुरामा डिस्कस गर्नु छैन। ठिकै छ, हजुर हात खुट्टा धोइसकेँ, म खाना पस्किन्छु। But I really love you. खै छोड्छु,
नाटक नगर। लभ त हामी पनि गर्छौँ, तर चाहिने ठाउँ हुन्छ नि त। लभ गर्ने पनि एउटा ठाउँ हुन्छ। के अड्का छ
के गर्नु आज?
अनावश्यक लाका छ राम्रै डन्डा र छाता के के राम्रै भिडेर गरे गरे लाउने कुरो लाउनु नि, नलाउने कुरो राम्रै अड्काउँदै हिँडिया छन् अर्काको। के घिसारेर हिँड्नु पर्ने, घरमा को चाहिँ नराख्नु जस्तै रिस उठ्दो म त। कुन चाहिँले हान फेरि फोन यही बेला। हेलो
हेलो,
हजुर,
तपाईँको श्रीमतीको बडी डेट यहाँ हामीसँग छ।
के
हो, चाँडै आउनुहोस्, कहाँ हुनुहुन्छ? उसको पर्स हामीले भेटाएका छौँ। म पुलिस चौकीबाट बोल्दैछु।
होइन के भन्दै हुन्छ तपाईँ? प्रजिता, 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 के भयो आज? यो आज यो के हुँदैछ? हेर प्रजिता, म तिमीलाई आफ्नो प्राणभन्दा बढी माया गर्छु, तर बाहिर रूपमा मैले तिमीप्रति व्यक्त मात्रै गर्न नसकेको, त्यही कारण हेर आज हाम्रो एनिभर्सरी रहेछ। मृत्युपछि पनि तिमी मलाई स्पर्श गर्न आएछौ। प्रजिता, मैले तिमीलाई अब कहिले पनि पाउँदिन, खोजेर पनि पाउँदिन। मैले जीवनमा तिमीप्रति माया बाहिरी मात्र नगरे हो, भित्र मन हरेक तरङ्गमा तिम्रो माया छ। तर आज के भयो? प्रजिता, मेरो जीवनमा तिमी अब कहिले आउँछौ?
I love you too. तर के भयो? किन आत्तिनु भएको यसरी? किन रुनु भएको?
होइन, मलाई एक्कासी फोन आयो,
एउटा कुरा त ए सुन्नु न, एउटा कुरा त मैले भन्नै बिर्सेको। आज हाम्रो एनिभर्सरी थियो, बजारमा सपिङ गर्नलाई गएको थिएँ। अनि मेरो आज ब्याग चाहिँ एउटा पकेटमारले चोरेर हिँड्दैछ कि। ब्याग कहाँ हरायो हरायो, आज हेर्नु न कसले लिएर गएको नि।
अनि मलाई आएको फोन,
अनि किन रुनु भएको? फोन कसले गरेको थियो?
पुलिसले फोन गरेको थियो, तेरो श्रीमतीको डेड बडी मसँग।
के भनेर? ओहो, त्यसो भए त्यो मेरो हराएको पर्स कसैले भेट्यो होला कि? मलाई त आखिर माया त साँच्चै गर्नुहुँदो रहेछ नि, नदेखाएको मात्रै रहेछ नि।
My God, oh my God, धन्न यो सत्य भएन। I love you, I love you Prasita, I love you.
आऊ दिनुहोस्, खाना खान जाउँ।